यो सुनवाई समितिको बैठक भयो। अस्ति हामीले अनौपचारिक बैठक गऱ्यौँ, आज हामीले औपचारिक बैठक गऱ्यौँ। आजको विशेष गरिकन हाम्रो कार्यविधिको विषयमा छलफल थियो। यो कार्यविधि अगाडि बनेको कार्यविधिको आधारमा नै यसलाई हामीले परिमार्जन गऱ्यौँ र यो नयाँको रूपमा नै ल्याएको छौँ। अहिले यो नयाँ कार्यविधि बनेको छ, नयाँ कार्यविधि हामीले पारित गऱ्यौँ। यहाँ असाध्यै नयाँ विषयहरूमा छलफल चाहिँ के भएको छ भने एउटा हामीले सुनाइ अवधिलाई कति राख्ने भनेर कुरा गऱ्यौँ, त्यसलाई 10को कुरा। अर्को चाहिँ 10 दिनसम्म हामीले दिने सुनवाईको लागि अथवा मान्छेलाई उजुर गर्ने टाइम चाहिँ 10 दिनसम्म दिने भन्ने कुरा भयो। त्यस पछाडि अर्को हामीले असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ के गरेका छौँ भन्दा यो सुनवाई भएर गइसके पछाडि उहाँहरूले पेस गरेको कार्ययोजना, नतिजामा आधारित कार्ययोजनाहरू कसरी कार्यान्वयन भइरहेछ त्यसलाई कुनै न कुनै निकायले चाहिँ अनुगमन गर्नुपर्छ भन्ने भयो। र सबैभन्दा पहिला चाहिँ नि त्यसलाई अनुगमन कसले गर्ने भन्दा सो अनुगमन भनेको जो मान्छे छानिनुहुन्छ, सिफारिस हुनुहुन्छ, उहाँले नियुक्ति लिएर गइसके पछाडि आफूले गरेको प्रतिबद्धता अनुसारको काम गर्नुभएको छ कि छैन भनेर उहाँको आफ्नो आधिकारिक माध्यमबाट अथवा वेबसाइटहरू भयो, सामाजिक सञ्जालहरू भयो, त्यहाँबाट आफ्नो रिपोर्ट कार्ड चाहिँ सार्वजनिक गर्ने, त्यो कुरा चाहिँ गराउने प्रतिबद्धता र त्यसको अनुगमन अर्को निकाय भनेको सम्बन्धित निकायहरू, सम्बन्धित मन्त्रालयहरू हुन सक्ला अथवा अरू सम्बन्धित निकाय जो हुन्छ त्यसले त्यसको अनुगमन गर्ने र त्यसलाई चाहिँ पृष्ठपोषण दिने भन्ने कुरा चाहिँ यो नयाँ अहिले कार्यविधिमा पहिला थिएन, अहिले चाहिँ यो थप गरेको छौँ। यसमा उजुरी पऱ्यो भने कार्यदक्षता चाहिँ नि कमजोर भयो भने सम्बन्धित निकायहरूले उहाँहरूलाई अहिले विद्यमान कानुन अनुसारको फिर्ता बोलाउन सक्ने अथवा सचेत गराउन सक्ने कुराहरू हुनसक्छ। त्यो कुराहरू पास भएको छ हामीहरूबाट। हजुर, अरू केही छैन, आजबाट पास भएको छ। यसलाई संशोधित रूप चाहिँ नि अब आउँछ, हाम्रो भोलिबाट आउँछ। हजुर, अब नयाँ सदनमा भन्दा पनि अब सुनवाईको काम अब सुरुवात हुन्छ होइन। अब सुनवाईको काममा चाहिँ कार्यविधि अनुसारको सुनवाई गर्छौँ हामी। हस्, धन्यवाद।
आज संसदीय सुनुवाइ समितिको कार्यविधिमाथि छलफल भएको छ। पुरानो कार्यविधिमा केही संशोधन गर्ने गरी हामीले छलफल गरेका छौँ। मूलत यो समितिको उद्देश्य भनेको राज्यका संवैधानिक आयोगहरूमा वा पदहरूमा नियुक्त हुने व्यक्तिहरू योग्य हुन्, सक्षम हुन्, इमान्दार हुन् भन्ने नै हो। त्यो खालको व्यक्तिहरूलाई सिफारिस गर्नको निम्ति हाम्रो कार्यविधि कस्तो बनाउनुपर्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। छलफल गर्दै गर्दा धेरै चिजको व्यवस्थासहित नियुक्त भएर गएका व्यक्तिहरू जसले नियुक्त हुने बेलामा आफ्नो कार्ययोजना पेस गरेका छन्, कार्ययोजना अनुसार चले कि चलेनन् भन्ने कुरा मूल्याङ्कन गर्ने, अनुगमन गर्ने निकाय कुन हो, त्यसलाई उनको कामलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषय एउटा मूल मुद्दाको रूपमा हामीले छलफल गऱ्यौँ। त्यसपछि निर्णय भइसकेपछि स्वीकृति र अस्वीकृति, जो निर्णय हामीले गऱ्यौँ सिफारिसको, त्यो व्यक्तिको स्वीकृति हुनका कारण के के हुन् र अस्वीकृत हुनका कारण के के हुन् भन्ने कुरा पनि सार्वजनिक गर्नुपर्छ, पब्लिकली पारदर्शी ढङ्गले जानुपर्छ भन्ने कुरा दोस्रो महत्त्वपूर्ण छलफलको रूपमा रह्यो होइन। अब त्यसपछि हामीले अरू बैठक सञ्चालनसित जोडिएर यावत विषयहरूमा छलफल गरेका छौँ। कतिपय विषय टुङ्गिएको छ, कतिपय विषयहरू टुङ्गिन बाँकी छ।
आज संसदीय सुनुवाइ समितिको कार्यविधि 2083 पास गरेका छौँ, अन्तिम रूप दिएका छौँ। यसमा खास गरी संसदीय सुनुवाइ समिति यो संयुक्त समिति हो, विशेष समिति हो, सबैलाई थाहा छ। यसको चाहिँ अलि बढी हाम्रो छलफल कहाँ भनेपछि हामी जसलाई सुनुवाइ गरेर पठाउँछौँ योग्य बनाएर, योग्य भएर गएका पदाधिकारीहरूले आफ्नो काम कारवाही कसरी गर्छ त्यसको चाहिँ कहीँ न कहीँ जवाफदेही हुनुपर्छ। जवाफदेही सम्बन्धित समितिहरूमा त हुन्छ, संसदप्रति उत्तरदायी हुन्छ, संसदप्रति उत्तरदायी हुनेको अर्थ चाहिँ समितिहरूप्रति उत्तरदायी हुन्छ। साथसाथै यहाँ चाहिँ संसदीय सुनुवाइ समितिमा पनि आफ्नो कार्ययोजना प्रस्तुत गर्दा भोलि त्यसप्रति जवाफदेही हुने व्यवस्था हुनुपर्छ भन्ने कुराहरू उठेका छन्। खास गरी संवैधानिक जो व्यवस्था छ त्यसलाई सुनुवाइ सम्बन्धी व्यवस्था, त्यो सुनुवाइ सम्बन्धी व्यवस्थामा सुनुवाइमा जाने योग्य भएर जाने सदस्यहरूलाई एकाउन्टेबल कसरी बनाउने त, जनताप्रति अथवा संसदप्रति जवाफदेही कसरी बनाउने भन्ने विषय नै आज बढी उठेको छ। त्यसमा हामी चाहिँ सम्बन्धित समितिहरूले जवाफदेही बनाउने कुरा छँदैछ।
साथसाथै सुनवाई समितिमा पनि आफ्नो कार्ययोजनाहरू प्रस्तुत गर्ने हुन्छ। त्यो समितिले त्यो चाहिँ आगामी दिनको लागि त्यो सुनवाई भएर गएका व्यक्तिहरू जवाफदेही भइराख्ने कार्ययोजनाका साथ भन्ने कुरामा बढी छलफल भयो। त्यसमा राम्रो समझदारी पनि भएको छ कि सुनवाई भएर जाने पदाधिकारीहरू जवाफदेही बन्नुपर्छ भन्ने नै हाम्रो समझदारी भएको।